हार्दिक नमन सम्पूर्णमा। आदरणीय कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको वरूथिनी एकादशी अध्याय 11 वाचन गर्दछु। एकादशी कहानी गर्दैछ यो खुलासा, भित्रै सफा बनाऊ भन्दै कहन्छ खास, खाएर बस्न जाँदा आराम पाउँदैन, यो जिन्दगी यसैले राम्रो टिकाउँदैन। यो वैशाख छ मास कृष्ण अहिले एकादशीको तिथि, घुम्दै आउँछ वर्ष वर्ष दिनमा, के के छ जसको विधि, बुझ्नै पर्दछ के छ शास्त्र विधिले भन्दै गरेका कथा, कस्तो भाव तरङ्गका कहरले गुज्रन्छ त्यसको व्यथा, भन्ने प्रश्न उठ्यो युधिष्ठिर जहाँ सोचेर बस्दा भए, जानै पर्दछ कृष्णका समीपमा भन्दै उठी गई गए। बस्थे कृष्ण जहाँ युधिष्ठिर पुगे, झुक्दै बसे सामुमा, हे त्रैलोक्य प्रभु भनेर उनले ढोगे गए पाउमा। जिज्ञासा हुन गो प्रभु अब यहाँ वैशाखको मासमा, लाग्यो रे अब कृष्ण पक्ष सुरु भए एकादशी रातमा, बोक्दै आउँछ यो छ के विधिहरू आराधनाका कुरा, पूजा पाठ समेतको विधि सबै आज्ञा प्रभु होस् पुरा। यस्तो बात सुने युधिष्ठिरसँगै श्री कृष्णजीले जसै, हे राजा सुन जे छ त्यो सब कुरा भन्ने छु मैले सबै, जसको नाम वरूथिनी हुन गयो भन्ने कुराको कथा, सुन्ने छौ जब ध्यानले कथन यो बुझ्छौ सबै त्यो व्यथा। के के दान ठुलो भनेर ऋषिले भन्दै गए शास्त्रमा, मैले भन्छु त्यही कुरा अब यहाँ सुन्छौ तिमी साथमा। घोडा दान गरौँ भनेर जसले गर्ने छ त्यो उत्तम, हात्ती दान गरिन्छ लौ यदि भने त्यो हुन्छ झन् उत्तम। कैयौँ भूमि समेत दान जसले गर्दा हुने उत्तम, यो भन्दा पनि हुन्छ दान तिलको गर्दा झै उत्तम। जसले गर्दछ दान स्वर्ण झन त्यो होला बुझौँ उत्तम, त्यो भन्दा पनि अन्न दान छ ठुलो भन्ने कुरा सम्झन। कन्यादान छ श्रेष्ठ लौ बुझ तिमी एकादशी झन ठुलो, जस्तै पापहरू भए पनि सबै पार्ने छ यसले धुलो। जहिले ढाक्दछ सूर्यमा ग्रहणले जाँदै कुरुक्षेत्रमा, जसले गर्दछ दान झट सुनको जाने छ त्यो स्वर्गमा। यस्ता दानहरू समेत पछि नै पार्ने छ एकादशी, साह्रै उच्च वरूथिनी छ बुझलौ पापादि मिट्ने मसी। यसको मर्म बुझेर गर्छ व्रत जो एकादशीको व्रत, खाटा बस्दछ जान्छ दाग जति नै गर्दै बसेका खत। यो पौराणिक कालको समयको एउटा कथाको कुरा लेखे भेट्दछु जे कहावत यहाँ जे शास्त्रमाथि चुरा। जो जे हुन्छ विधानमा विधि सबै हेरेर एकादशी, आस्थावान भएर यो व्रत गरे पापादि खाला डसे। भन्दै बग्दछ शास्त्रका हरफले हेरौँ सबैले यहाँ, देखिन्छन् सब शास्त्रका हरफमा लेखे कुनैले तहाँ। हेर्दा देख्न र पढ्न मिल्दछ स्वयं आनन्द मिल्ला जहाँ। आफैले जब यो लियौँ व्रत भने बुझ्छौँ सबै मनमा। आशीर्वाद समेत मिल्दछ रे एकादशी यो लिए, नामै हुन्छ वरूथिनी किन यहाँ भन्ने कुरा सम्झे। पत्नीले व्रत यो लिए यदि भने सौभाग्यशाली भए, बस्छिन् हास्य विनोदले पतिसँगै आनन्दले नै रमी। खोजौँ शास्त्र सबै भए जति यहाँ कस्ता कुरा छन् जहाँ, राम्रा मात्र लिएर यो व्रत गरौँ सम्झेर यो मानमा। यो लाभ हुनेछ यो व्रत गरे भन्दै सबैमा भनौँ, भित्री भाव र भक्ति साथ भगवान सम्झेर आफै रमौँ। यसको के छ सबै विधान सबै हेरेर लेख्दैछु म, के चाहिन्छ भनेर ती चिजहरू खोजेर किर्दैछु म। हेर्नुहोस् यो सब लेख्छु आज म खटी यो काव्यमाला उनी, बस्ला यो त अवश्य टुट्दछ उसै जन्मेर मिल्ने जुनी। भन्दै आज बयान गर्दछु यहाँ यो काव्यको तर यो काव्यको हारमा के के रहेछ भनेर जाल बुनियो खिच्दै सबै सारमा। ताेयानाथ खटेर लेख्दछु यहाँ एकादशीको कथा, छन् छैनन् पहिले त काव्य जगमा यस्ता कुराको व्यथा। हेरौँ पूजनको विधि अब यहाँ एक एक भन्दैछु म, के सामान रहेछ ती सब कुरा लेखेर भन्दैछु म। हेरौँ निम्न कुरा सबै चिजहरू ल्याएर जम्मा गरी, पूजा पाठ गरौँ खुसी हुन गई आनन्दले त्यही घरी। पूजा विधि। जहिले लाग्दछ कृष्ण पक्ष महिना वैशाखको कालमा, लाग्ला जो दशमी पवित्र म बनौँ भन्ने कुरा ज्ञानमा। राख्नै पर्दछ बस्छ जो व्रत भने यस्ता कुरा ध्यानमा, बस्दा पुण्य कमाउने छ उसले आराधना कालमा। गर्दा भोजन शुद्ध सात्विक हुँदै बस्ने गरौँ सर्वदा, भित्री भाव समेत निर्मल बनोस् गङ्गा नदी नर्मदा। साह्रै संयममा रहेर व्रतमा तोकिन्छ जे जे विधि, पुरा गर्न अवश्य पर्छ बुझयो आराधनाको निधि। खाने भोजन एकचोटि दिनमा लौ काँसको थालमा, धेरै थोक बार्नु पर्छ विधि यो तोकिन्छ रे दालमा। कोदो मास चना र साग मुसुरो या अन्नदाना अनि सब्जी सागहरू र झोल महको बास्दै नगर्ने अनि वास्दै नगर्ने अनि। यस्ता अन्नहरू त साँझ पखमा गर्ने गरौँ सेवन, पत्नी या पति साथ त्यो दिन नहोस् अज्ञानले मैथुन। यो त भो दशमी हुँदा बखतमा गर्ने कुराको विधि, फेला भोलि उषा खुलेर जहिले एकादशीको निधि। गङ्गाको जलमा गएर पहिले यो देह राम्रो गरी गर्दा स्नान हुनेछ शुद्ध तन यो फोहोर जाला भरी। पूजा कासर दाम ठिकसँगले ल्याएर राखौँ सबै, भित्री भाव र भक्ति होस् मनभरि ती इष्ट देउतासँगै।
पूजा ईश्वरको गरेर रहँदा बित्नेछ जहिले दिन, राति ईश्वर भज्नु पर्दछ जहाँ जाग्राम भई त्यो दिन। झुठो भाषण या जुवा पनि त्यहाँ खेल्दैन खेल्ने रति, क्रोधी बन्नु हुँदैन त्यो बखतमा गर्दा होला झन् खती। डाक्ने ब्राह्मण साथमा नि कथा सुन्ने कहेका सबै, राम्रो ध्यान दिने कदापि मन यो डुल्दैन डुलोस् कतै। जे जे छन् सब ती कुकर्म मनका त्यागेर बस्ने गरौँ, भित्री भाव समेत निर्मल हुँदै श्रद्धा मनैमा धरौँ। पूजाका सरदाम जे छ विधिमा ल्याई जुटाइकन, बालौँ दीप समेत तेल तिलको राखेर त्यही कञ्चन। सल्काइकन धूप मगमग बनोस् बासना चलोस् बेसरी, पूजामा मन ध्यान लगाउनु सदा डुल्ला कतै के गरी। पूजामा जब ध्यान हुन्न जसको आस्था बिनाको भयो, मात्रै देह बसेर पुज्दछ भने बेकार मात्रै भयो। भित्री भाव र भक्ति साथ सब यो पूजा गरे मात्र यो होला पूर्ण भनी गर्यो यदि भने आस्था त्यही बस्न गो। यस्तो पावन पर्वमा व्रत बसी सक्ला जहाँ पूजना गर्न दान र दक्षिणा पनि त्यहाँ भन्ने कुरा सम्झना। खाने जे त तयार पार्नु पहिले डाकेर जो ब्राह्मण, राम्रो खान दिने खुसी अझ बनुन् खाएर जो भोजन। खाँदा टन्न हुँदै अघाउन गई सम्मानका साथमा, केही दान गरौँ पवित्र मनले सुम्पेर केही हातमा। इच्छा के छ भनेर ब्राह्मणसँग बुझ्दै पूर्ण गरौँ अवश्य पनि यो बन्ला झनै कञ्चन। जसले गर्छ वरूथिनी व्रत जहाँ एकादशीको व्रत, होला स्वच्छ सफा उसै बखतमा जानेछ सारा खत। सारा पाप सखाप हुन्छ र उही पुग्नेछ वैकुण्ठमा, कहिले त्यो यमराज काल हुन गई आउन्न रे साथमा। यस्तो पुण्य पवित्रको व्रत छ यो एकादशीको कथा, आज्ञा श्री हरिले युधिष्ठिरसँगै भन्दा भए यो व्यथा। जसको नाम वरूथिनी हुन गयो एकादशीको तिथि, आस्थावान बनेर मानिसहरू गर्दै बसे यही विधि। जसले यो व्रतको सबै विधिहरू सम्झेर बस्ला हरि, कहिले दुःख र कष्टको कहरले बस्दैन नर्कै झरी। यस्तो बात सुनि युधिष्ठिर खुसी अत्यन्त हुँदा भए, आज्ञा भो हरिको बिदा पनि भए फर्केर जाँदा भए। एकादशीको व्रतमा रमाऊ, पूजा गरी पुण्य स्वयं कमाऊ, पापादिका दोष सबै बिलाई जाने छरे लौ नगरौँ ढिलाई, जाने छरे लौ नगरौँ ढिलाई। हार्दिक धन्यवाद।